छन्।
कान्छा प्यारे झ्याम्ली झ्याम्ली ओइ झ्याम्ली ओइ झ्याम्ली यता हेर।
झ्याम्ली ओइ झ्याम्ली।
दुईजना चाहिँ हाम्रो खास मेहमान थियो, यो अहिले थपेको रहेछ। हेलो एभ्रिवान, सबैजनालाई एकदमै मेरो जति पनि मेरो भ्युवर्सहरू हुन्छ, जति पनि मलाई मेरो आजको यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई सबैजनालाई मेरो दिलबाट स्वागत गर्न चाहन्छु। अनि एकदम फर्स्टली त धेरै धेरै धन्यवाद, तपाईँले मलाई एकदमै छोडेर जानु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यति धेरै माया गरेर मलाई पर्खिरहनु भयो। अनि मेरो युट्युब फ्यामिलीहरूलाई भन्न चाहन्छु एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म घरमा आएको छु साथीहरू, यो देख्नुभयो होला, एकदम म घरमा आएँ। मेरो उता कोर्सहरू पनि सबै कम्प्लिट भयो। अब चाहिँ कालिम्पोङको चाहिँ सबै कामहरू सबै खतम भयो। सो त्यही कारण चाहिँ म दिलबाट चाहिँ अहिले घर आएको छु। अब चाहिँ मैले सबै सकेर चाहिँ घरमा आएको छु नि त। तर अब एक दुई दिन बादमा फेरि 5 दिन जस्तो जानुपर्ने छ। अनि अबदेखि चाहिँ जति सक्दो म चाहिँ तपाईँहरूलाई डेली अपडेट गर्ने कोसिस गर्छु। सो कन्टिन्यू अनि अपडेट रहनुहोस् होला के कसो भनेर। प्लस अहिले चाहिँ म एकदम चिया बनाउँदैछु, अन्त यहाँ साफसुग्घर सटाक सुरु गर्दैछु। अन्त तपाईँलाई थाहा छ अहिले चाहिँ हाम्रो नामसुङ चल्दैछ, हेर्दै जानुहोस् ल। सो अहिले एकदम आधा बिहान भइसकेको अवस्था छ हो। कान्छीले पनि फटाफट सफाहरू गर्दैछ यताउता।
ओ बाफ्रे, भएन भएन नदेखेको
चिया खाने जा के चाहिँ ए कहाँ देखाउँछु। आमै आमै झ्याम्ली झ्याम्ली। सो अहिले चाहिँ भने एकदम सबै ला चर्केछ नि यो चाहिँ भित्ता हो। ओहो यस्तो मेहनतले लिपिराखेको चाहिँ अन्त।
प्यारे त मान्छे मजा छ है अहिले।
सो अन्त अहिले चाहिँ भने सबैजनालाई मैले चाय दिइसकेँ। ओइ यस्तोलाई त म त थप्पडै दिन्छु हौ।
लगा न हौ बिचरालाई।
लु त उयो के पो। सो मैले चाहिँ चिया दिइसकेँ सबैजनालाई। अब चाहिँ हाम्रो टर्न।
मेरो घर डुल्छु भन्न प्यारे।
अन्त माथि माथि त डुल्ने हो।
खाँदै
अनि कस्तो होस् एकछिन तेरो मेटाली मजाले बनाउँछ
आयो न, अब त्यति खान्छु।
कस्तो टेस्ट होला है। म पनि अलिकति चाहिँ चाख्नु पऱ्यो। तितो मेकअप कुन चाहिँ हो
बिहानदेखि आधा आधा मात्रै दिएछु त उयो
कसै थाहा पाइस्? ल
न्यु डल्ला खरानीको डल्ला आएछ नि। है कान्छा?
खुब जानिस् खरानीको डल्ला भएको चिया तँलाई कि तताइदिनु? ममा हो र कसो न रनिङ चाहिँ त्यस्तो त होइन होला हौ। दुनिया मागे अपनी मुरादे मैं तो मागू साजन हो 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 किस किस बात मानेना। ल त्यही हो, पहिलानिर मैले बनाइदिएको चाय चाहिँ चाखौँ न कस्तो भएछ। आहा टेस्टी। आहा दामी दामी होइन झ्याम्ली। आफू चाहिँ तलनिर चारो काट्दैछ, दुईजना चाहिँ टिभी हेर्दैछ, मामा र भान्जी ए भान्जा। साथीहरू यहाँनिर चाहिँ तपाईँहरूको पनि नि टिनहरू छेर परेको छ भने चाहिँ नि यस्तो टाइपको पाउँदो रहेछ है। के भन्छ त्यस्तोलाई? बिटुमिन स्लिट, बिटुमिन स्लिट यस्तो लाउँदा हुने रहेछ साथीहरू घाममा टक्कै। तपाईँहरूको पनि टिनमा छेर परेको छ भने चाहिँ यस्तो लाउनु सक्नुहुने रहेछ। चुम्बकहरू पनि लाउनु परेन नि त, छ्याप्पै अब हो ढुक्कै यसो आफै टालिँदै जान्छ टिनमा। टक्कै हावाले पनि हुँदैन, बिस्तारै बिस्तारै यो आफै टालिँदै जाने रहेछ।
अहिले चाहिँ हामी खानाहरू पनि खाइसकेर चाहिँ अब रेस्ट गर्ने, सबै कामहरू सक्यो। अन्त भाइ के गर्दैछौ तिमी त्यसरी? ए अन्त त्यसरी त अन्त कसको रङ कलर दल्ने हौ? टक्कै दाजुले चाहिँ यहाँनिर टाल्दैछ, सक्दो टलाक टुलुक हुँदैछ। जम्मैजना माथि घाम ताप्नु गइरहेको छ हो। सनी डे भइरहेछ, सनी डे। अनि यहाँनिर चाहिँ हाम्रो एकदम अर्ग्यानिक चुल्हा ताप्ने विन्टरको।
म चाहिँ आगो तापेको घाममा पनि।
तिमीलाई आगो तापेको घाम ताप्दा घाम चाहिँ त्यो विन्टर भन्छ, विन्टरै हुन्छ, यस्तो जाडो, यस्तो जाडो हुन्छ जाडो। आपा पनि ऊ तल बसिरहेछ, घाम तापिरहेछ। अन्त हेर्नु नि हाम्रो चाहिँ एकदम घर बनाउँदैछ अहिले चाहिँ तर्खरमा डरलाग्दो हो। अन्त चाहिँ सो किचनमा चाहिँ भने चाहिँ म एक्लै छु। मैले थन्को मन्थुम सबै गरिसकेँ साथीहरू। टक्कै खानासाना पकायो, टक्कै साफ सुग्घरहरू, टेबलहरू पनि सनाक्सिनी, भुइँहरू पनि सनाक्सिनी बढालिहालेँ। सो बिरालोहरू चाहिँ कहाँ गएछ? ए छैन चाहिँ केटीहरू चाहिँ कहाँ गएछ बिरालोहरू?
माथि देखिरहेको छ नि।
छेड देखिहाल्छ। सो दाजुले चाहिँ अब यहाँ टिनमा पनि लाउनेवाला छ।
यो
ल म पक्रिन्छु।
खुट्टा दुख्दो रहेछ त हौ, घुर्दो रहेछ नि हौ।
अन्त के लाउनु नि? सो अब यहाँनिर माथि पनि लाउँछ। अन्त यहाँ त छेड चाहिँ कसरी चाहिँ भयो अन्त ठोक्नु चाहिँ? अन्त
माथि छ न। हिरोको बाटो
यत्तिको डरसरी चिप्लै भयो भने त।
हौ निकै ठाडो पो रहेछ त हौ।
अन्त भोलिपर्सि तर पानी चाहिँ एकदम रहँदैन, सट सट गइहाल्छ है सायद। अन्त यो त पानी पर्दाखेरि चाहिँ यो टिनमा के जुगाड गर्छ नालीहरू?
नालीहरू
अन्त सिधै यो त किचनमा भेट्छ त पानी त अन्त।
झन् तिमीहरू त पाखा जानु पऱ्यो नि त।
हजुर
पानी नि पाखा के उयो के पो
होइन, यो त यतानिर कि यहाँनिर तम्बु लाउनु पर्यो।
तात्तिनु
यस्तो पानी आउँदा त अक्लोबाट त सट्टै यता जान्छ नि अन्त।
त्यही त हेलमेट उयो के पो नेचुरल सवाल
ए यति गर्दै टाल्नु नि? ए यसो गर्दै टाल्दै।
ज्यादै ताते
पानी मागेको होला हौ। एकछिन उयोनिर म उता जाओस् कि। एकछिनै यार,
के भयो?
अन्त त्यहाँनिर चाहिँ चिप्लिन्छ त सारा, चिप्लिन्छ त हौ,
त्यसमा टेक्नु हुँदैन, साइड साइडमा टेक्नुपर्छ।
लडी जान्छ त हौ।
तातोस् न त्यो अलकत्रा।
एक हात एक भयो मेरो।
ल
लडेको चाहिँ भिडियो चाहिँ नआउँछ त।
सो साह्रो त मोटो होइन। सो हाम्रो नम्बरमा सबैजना त्यहाँ माथि काम त। म चाहिँ नुहाउनु गएको, अब साफसुग्घर गर्नु गएको। अस्तिदेखि मैलै मैला फुस्रै फुस्रो छु म चाहिँ। ल साथीहरू अब म चाहिँ नुहाइहाल्छु। सो भनेपछि मैले चाहिँ एकदमै नुहाइ सुहाइ धुवाइ धुवाइ गरेर पनि निक्लिसकेँ साथीहरू। अब चाहिँ म एकदम बात मार्दा बात मार्दा गर्दा नुहाउनु पनि ढिलो भइगयो। सो अहिले चाहिँ केही छैन, म चाहिँ यहाँनिर एकदम बोजू भेट्नुको लागि जाँदैछु तल दिमाको घर। अनि म र बहिनी, अन्त हामी छोरी, आमा छोरी, अन्यु छोरी। सो त्यही हो, तपाईँहरूलाई हल्का भेट देखाइदिन्छु ल, भेटाइदिन्छु ल मेरो माइजूलाई पनि, मेरो मामालाई पनि, दिमालाई पनि। सबैजना घरमा व्यस्त बात मार्दैछ। तल दिमाको पनि भेटौँ। यो मङ्गलियाको पनि कराउँदैछ। म चाहिँ सरप्राइज भएँ साथीहरू एकदम। यहाँनिर हाम्रो घर तल चाहिँ रोड खनेर लगेको रहेछ। ल म चाहिँ छक्कै परेँ, यहाँ चाहिँ कहाँनिर लगेको होला यो रोड चाहिँ? ए लु यो मैले यो जग्गामा यस्तो हुन्छ भने सोचेको पनि थिइनँ हौ। आफू चाहिँ तर घरदेखि बाहिर बस्यो भने चाहिँ यसरी के के चेन्ज, नालीहरू पनि बनाएको रहेछ। हाम्रो पुचोक पनि डेभलप हुँदै आउँदैछ क्या हौ हल्का फुल्का। तर बर्खामा चाहिँ फेरि त्यहाँनिर छिटो छिटो एकदम छापेन भने चाहिँ फेरि गएको गएको जी एकै ओ गएको। अम्लिसो गुच्चोहरू पनि फुल्दैछ। अब फाइनली म चाहिँ आइपुगेँ माइजूको घर। मामा माइजू दिमा माइली दिस, रिमितको छोरी, रिमितको छोरी
ए रिमितको छोरी
भेट्नु आएको नि। हजुर हजुर, भेट्नु आएको नि।
कहिले आयो? सँगै आएको?
म त होइन, म त हिजो मात्रै आएको, हिजो मात्रै, अस्ति नै आएको थियो कि, यहाँनिर आउनु नपाइरहेको।
ए
खै मामा माइजू चाहिँ?
घाँस दाउरातिर गएको छौ अब?
ए हाम्रो दिमा के गर्नुभएको? यो सुकाउनु भएको? यो सुकाउनु भएको?
हजुर,
यो सुकाउँदै गर्नुभएको?
अब यो उठाउँदै गरेको होइन, होस् काँचो छ।
के लगाइदिउँ दिमा? ए होइन, सुकेको रहेछ नि अन्त,
अहिले ठुलो भएको अलिकति मात्रै।
सुकेछ नि दिमा, म के लगाइदिन्छु।
होस् होस्,
कहाँनिर लैजानु हुने?
उठाउँदै गरेको नि।
दिमा चाहिँ अहिलेसम्म पनि काम पुरा गर्छ एकदम। उहिलेको पानी खाएको चाहिँ
के भयो के भएर अब उठाउँदै गरेको नि।
छैन त। माइजू कहाँ जानुभएछ खोज्यो भने त छैन रहेछ यता त। म बोलाइ हेर्नु पऱ्यो दिमा है, उतातिर होला है।
कति बेला आउँछ?
बोलाइ हेर्नु पर्यो, बोलाइ हेर्नु पर्यो है, बोलाइ हेर्नु पर्यो।
हजुर।
गुलियो रहेछ है। कहाँबाट लिएको हो दिमा यो? कहाँबाट लिएको हो?
को यो ल्याएको हौ? कुनै को कसले ल्याएको?
मिठो रहेछ। खानुभयो? खानुभयो?
म चिसो नखाने चिसो।
खानुहुने? गुलियो।
अब सुकाएर हो, घाम लाग्दा ततिएको बेला मात्रै, चिसो त हुँदैन।
दिमा अहिले ठिकै हुनुहुन्छ होला नि है दिमा? दिमा पहिला चाहिँ भुँडी दुख्दैछ, अहिले पनि दुख्छ?
चिसो अहिले पनि यहाँ उठाउँदै गरेको, अन्त चिसो हो। अब अलिक झारहरू टिप्नु पर्ने भन्दै सम्झेर
ए
घाँस मामाहरूको काटेकै छैन।
एकछिनमा काट्नुहुन्छ होला हौ, एकछिनमा। अहिले त घाँसहरू पनि छैन।
घाँस दाउरा टिप्नु गएको रहेछ।
हजुर, सुक्खा दाउरा बटुल्नु जानुभएको रहेछ।
घाम पनि आज त हरायो त,
हरायो हरायो,
पानी आउँछ कि?
आउँदैन होला पानी, शीत चाहिँ पर्छ होला हौ।
धुम्म धुम्म भयो एकदम। त्यही धुम्म धुम्म।
मलाई चिन्नु
दिमा
माइली आइपुगेन।
चिन्नु भयो नि है बहिनीलाई? चिन्नु भयो नि? पहिला देख्नु भएको? पहिला देख्नु भएको?
पहिले देखेको जस्तो लाग्छ, तर चिन्दिनँ त म।
हजुर चिन्नु भयो अहिले चाहिँ मजाले नि? अहिले चाहिँ
चिन्नु सक्दिनँ नि।
ए
अब त्यस्तो भयो यहीँ नै।
रिमित त चिन्छ नि है मेरो दिदी त, उसकै छोरी।
आमालाई त चिन्छु, यो नातिमाको आमालाई।
हजुर हजुर हजुर। नातिमा त अब ठुलो भइगयो, हुनु त साह्रो पर्छ, वर्षमा भेट्नु पाउँछ है।
अब हो नि।
मेरो यहाँ कोठीले याद पाउँछ नि।
अन्त पनाती त अब यत्रो ठुलो भइगयो अन्त।
हजुर।
हजुर, उसको भाइ पनि छ कि, ऊ चाहिँ आएन।
राम्रो राम्रो दुखाइ पिराइ चाहिँ अब नलागोस्।
मेरो नाम थाहा छ दिमा? मेरो नाम थाहा छ?
तिमी अन्त मैले छ बिर्मित होइन छ।
मेरो नाम दिमालाई, मेरो नाम थाहा छ दिमा?
बिर्सिहाल्छु नि, रुमित होइन अन्त बिर्सी पठाउँछु।
हजुर हजुर,
अन्त
हो नि हो नि, साह्रो पर्छ नि।
त्यस्तो
कतिजनाको याद गर्नु नि दिमा, यति बेसी छ, यति बेसी है।
बिर्सी पठाउँछु
हजुर हजुर।
अन्त
तपाईँको त अमृत है, अमृत, अमृतमाया है तपाईँको।
आमा हो,
तपाईँको नाम ए हाम्रो आमाको नाम है अमृतमाया त।
आमा। अब
तपाईँको नाममा त के नाम त के भयो?
आमा मृत्यु भइगयो।
हजुर
अमृत आमा
हजुर।
तिम्रो आमा पो त अमृत।
ए तपाईँको नाम चाहिँ के पो थियो? तपाईँको नाम चाहिँ
मेरो किन
त्यस्तै सोधेको नि।
मेरो मन्धरी, मन्धरी मेरो त, मेरो नाम मन्धरी हो।
ए अँ मन्धरी, मन्धरी। कस्तो ज्ञानी रहेछ दिमा त आएछ हौ नाम सबै।
आमाको नाम अमृत, अमृत माया सम्झना रहेछ तिमीहरूलाई।
अँ गङ्गा छाना, गङ्गा छानाको चाहिँ गङ्गा नै हो।
हो, गङ्गा नै।
ए अमृत माया
यता बाजेपट्टिबाट चाहिँ।
फुलमित अमृत दामी थियो नि हौ नाम, दामी राखिदिनु भएको थिएछ, दामी नाम चाहिँ।
आँखा देख्दिनँ, आँखा पनि रिम रिम
माइजू सेवाने।
के के गर्नु, आँखा पनि रिम रिम
अहिले त नि सयपत्ती त अहिले पो डर लाग्दो
के गर्नु, आँखा पनि देख्दैन, कान पनि म सक्दिनँ भन्थ्यो।
आयो।
अहिले हो रहेछ, मलाई मनमा आउँदैछ।
हजुर हाम्रो त अहिलेदेखिकै दुख्नु थाल्छ, दुख्छ पुरा,
हो,
दुख्छ नि पुरा।
तर त्यसो भन्थ्यो अन्त बाजेले के भन्दैछ भन्थ्यौँ नि सानो सानोमा है।
हजुर हजुर।
पछि त्यस्तै हुन्छ है, म जस्तै भनेर भन्थ्यो।
उखानहरू भन्थ्यो के के अरू चाहिँ के के भन्थ्यो अन्त अरू चाहिँ?
उखान हो, त्यो मात्रै भनेको याद छ हो।
दुख्छ है पुरा जिउहरू भन्दै।
माने ओछ्यानमै नै बसिरहेको लट्ठीसँग कोही कोही बेला रुन्थ्यो। अन्त त्यही बाजेले त्यसो भन्थ्यो, हाम्रो बाबु होइन बाजेले।
ए ए आमामामा बाजे सबन है,
अन्त हो त्यो हो त। अन्त त्यसरी भन्थ्यो, हाम्रो बाबुले त भनेन, उता सबै थियो।
बाफ्रे। ए हजुर हजुर हजुर।
उतै बस ल, उतै
हुन्छ हुन्छ दिमा, हुन्छ दिमा। सो हामीलाई चाहिँ मामाले खाजा पनि बनाइदिनु भयो, माया प्यार से। मामालाई टाढाबाट देखाइदिनु पर्यो। सो हाम्रो खाजा रहेको छ।
भिडियो नगर्नु नि हौ।
एकछिन देखाउनु मात्रै, हल्का नबोल्ने अब के के।
त्यस्तो चाहिँ नभन्नु
वा मामाले भुजा पनि मिठी मिठी। वा thank you मामा, thank you मामा।
लु अब बल्ल बल्ल आएछ नातिमा चाहिँ यस्तो हेर्नु नि,
देख्यौँ भयो साथीहरू तपाईँहरू।
भयो बाजे।
बाजेले यस्तोमा लडाइँ पो दिन्छ त।
उसको चाहिँ बाजे पर्छ नि त, मेरो चाहिँ मामा पर्छ। लु खाउँ खाउँ। अब हामी खाइ ल, फर्स्ट बाइट भन्नु मिलेन। माइजू खाइ ल खाजा। माइजूलाई wow tasty,
yummy yummy.
yummy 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 yum yum yum.
के भयो?
One lollipop yum yummy
ए त्यसो भए लिरिक्स
yum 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 भन्छ लास्टमा। ल हामी खाजा खाइहाल्छौँ। साथीहरू हाम्रो जुस पनि ल्याइदिइराखेको छ, म्याङ्गो जुस। ल मामा चाहिँ के साह्रो होइन हौ, अब यादगारको लागि।
ठन्डा पनि मिठो हुन्छ, ठन्डा मिठो भएछ।
पछि नानीले हेरोस् न होइन कस्तो मजाले स्याहार्दो रहेछ भनेर। अन्त चाहिँ
नानीहरूलाई फेरि ल्यायो भन्छ म
पछि हो हामी मरिसक्दा चाहिँ भिडियो त हेर्छ नि उनीहरूले कि यस्तो स्याहार्दो रहेछ भन्ने होस् न।
म चाहिँ रमितको नानी पो ल्याउने रहेछ भन्दैछु,
पछि पछि पछि
होइन छिट्टो छिट्टो पो ल्याउने रहेछ भन्दैछु नि। अब हेर्नु नि हौ उसकै नै।
यमी यमी यमी। लु हो लु मामा। लु चेयर्स। हल्का जोकिङ हल्का मजाक। अब खाने हामी। सो बहिनी र म चाहिँ अब यहाँबाट निस्केको।
आमाहरू पो आउनु सक्नु भएन।
बाई बाई मामा।
पछितिर आउँदा चाहिँ आउनु भन्दैछ है भन्नु।
मैले आमालाई जाउँ भनेको नि।
मैले के पनि उयो होइन,
ए हजुर, यहाँबाट छिटो कि त्यहाँबाट छिटो?
जति बोल्यो त्यति नै यताबाट नै छिटो छिटो चाहिँ लु हिँड, तिमीलाई यो बाटो पनि चिनाइदिइहाल्छु नि, घुमाइदिइहाल्छु नि।
पहिला त अन्त यही बाटो हुन्थ्यो नि त,
अँ हुनु चाहिँ है हाम्रो एकदम मेन बाटो चाहिँ झन्डै लड्यो हो लडे।
झन्डै। ल
सो हामी चाहिँ मामा माइजूलाई भेटेर पनि निक्लेको। अनि चाहिँ गरम भयो कान्छी, बोकिदिनु। एडभेन्चर्स। सो यो चाहिँ हाम्रो पहिला उयो तल्लोपट्टि थियो नि, उफ्रिँदै हामी कुद्थ्यो नि। आमामा यस्तो कुद्थ्यो कि पहिला। फेरि बनाइदिउँ न। मजा आयो बाजे बोजूलाई भेटेर।
मजा आयो, तर अब सबैजना आएको भए चाहिँ झन् मजा आउँथ्यो कि।
हो नि।
खालि हामी दुईजना मात्रै भयो यसपालि चाहिँ।
औ यो रुख लगाइदिउँ होइन, भरे आगो ताप्नु। कस्तो सुक्खा लडिरहेको रहेछ हौ।
त्यही त, अहिले सन्चिता नानाले आरीले काटिहाल्छ फेरि हो।
मेरो चाहिँ मामा माइजू, उसको चाहिँ मेरो दिदीको छोरी भएर चाहिँ उसको चाहिँ बाजे बोजू।
बाजे बोजू।
मौका पर्दा चाहिँ भेटाइहाल्नुपर्छ नि है। आमामा यो त क्रिङ क्रिङ रहेछ त हौ। ए सुक्खै पो रहेछ त हौ, सुक्खै पो रहेछ त हौ। साँपहरू चाहिँ छैन। मैले कुरो पालिन्छ भनेर नि यो बाटो चाहिँ अलिक यो पोटकलमा चाहिँ चिप्लिने डर। ल let's go, let's go. अब घरमा गएर भेट्छु तपाईँहरूलाई म। सो हामी चाहिँ आएर मैले फम्बी लिएर आएको थिएँ, त्यो हामी बाटेर खायौँ मजाले तताएर। अब चाहिँ म यो चकाउने सबैजनालाई।
भोक लागेको बेलामा खान्छ भने एकैछिनमा उयो भइहाल्छ है, भोक लागिहाल्छ।
ल अँ त्यही त एक बन्डल डल्लै। हामी चाहिँ चायहरू पनि खाँदैछौँ, चायहरू पनि पकाउँदै। ठिक। सो हामी चाहिँ सबैजना बाटेर खाइसकेको छौँ।
लभिङ
उसले पनि खान आँटेछ। सो मैले चाहिँ यहाँनिर फिटेकैमा हल्का। कस्तो लाग्यो आवाजले भनिदिइहाल्नु छोरछोरले। अदिया कस्तो लाग्यो?
उयो
है भाइ भाइले चाहिँ
उयो यसो तिमी दुईजनाले उयो गरिदियो नि मुकबाङ।
टेस्टी भयो। हेलो, अब चाहिँ आज चाहिँ बेलुका चाहिँ हामी चाहिँ एकदम खाजाहरू पनि खाइसक्यौँ मजाले। मैले एकदम 2 PM लिएर पनि खुवाइसकेँ सबैजनालाई। अब चाहिँ हामी पर्को चाहिँ के बनाउन आँटेछ भनिदिनु, के बनाउनु भएको भने अब चाहिँ अब चपस्टिक यसो यसो हल्लाइदेऊ न, ठ्याक ठ्याक गरिदेऊ न। वाउ, म्याउ ठक ठक हुन्छ आइगयो। सो अब चाहिँ भने
आमाले।
हल्ला हल्ला, अब चाहिँ मोमो बनाउनु पर्छ। बाहिर त जाडो, यहाँ चाहिँ आगो फुक्नु आँटेको अवस्था रहेछ। के गर्नु आँटेको छ? के गर्नु आँटेको छ? के गर्नु आएको थिएँ? ए पानी हाल्नुभएको। सो साथीहरू अहिले चाहिँ बेलुका चाहिँ हामी मोमो बनाउने प्लान गऱ्यौँ। सो यहाँनिर चाहिँ किमा यति छ। सो म चाहिँ अब किमा फिटाउने हो, अब बनाउनु पनि सुरु गर्नुपर्छ साथीहरू। आज चाहिँ एकदम हाम्रो डिनरमा चाहिँ मोमो पाक्नु आँटेको छ। आयो आजको दिन पनि यसरी नै बित्यो साथीहरू। अन्त ल आयो अहिले चाहिँ भने हामीले एकदम खानापिना सबै सनाकसिनिक पारिसक्दैछौँ। हामीले खाइ पनि सक्यौँ, मजा आयो, मजा आयो, मिठो लाग्यो। मेहनत गरेर बनाएको थियौँ हामी सबै मिलेर। सो तपाईँहरूले चाहिँ देखाउनु पाएन, नरिसाउनुहोस् होला। अनि किनकि मोमोहरू कस्तो के हो भने सबैलाई थाहा भएकै कुरो हो। अन्त ल आज यति भन्दै मेरो आजको एकदमै आफ्टर लङ ग्यापको भिडियो, युट्युब भिडियो चाहिँ आजको चाहिँ म अहिले एन्ड गर्न चाहन्छु।
साथीहरू, म के भन्नु आएको भन्दा चाहिँ नि, भोलि चाहिँ हामी यहाँनिर हामी पारीको, म चाहिँ तर गएकै छुइनँ, यहीँ नजिकको भएर पनि कहिले गएको छुइनँ कि। अब मैले दिन चाहिँ लेखेको रहेछ मेरो पनि। सो फाइनली भोलि चाहिँ दिदीहरूको अब गाडी भएको बेलामा चाहिँ टक्कै हामी घुम्नु जाने भइरहेको छौँ पारी डब्लिङमा। सो तपाईँलाई पनि म लगेर जान्छु। अनि भोलिको नेक्स्ट भ्लग हेर्नु नबिर्सिनुहोस् होला है तपाईँहरू। ल म तपाईँलाई लगेर जान्छु डब्लिङ डाँडा। सो स्टे ट्युन, वेट गरेर बस्नुहोस् होला के कस्तो जग्गा बनाएको छ, म तपाईँलाई पनि लगेर जान्छु ल भ्यू पोइन्ट।
भोलिको के कस्तो हुन्छ हेर्दै जानुहोस् होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। अनि ल अरू के भन्दिनँ। Thank you so much for watching. अन्तसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद सबैजनालाई। Bye bye.